दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको विरुद्ध सरकारले जे जति कुकर्महरू गरेको छ, जे जति अन्याय गरेको छ, राज्य सत्ताले घेराबन्दीमा पारेर जेल पुर्याएको छ, यसको विरुद्धमा जनताको साथ चाहियो। दस्तखत गर्नुस्। राज्यको अदालतबाट मैले न्याय पाइन, मलाई जनताको अदालतबाट न्याय दिलाउनको लागि तपाईहरूको दस्तखत महत्त्वपूर्ण छ। दस्तखत दिनुहोस्, 84मा मतदान गर्नुहोस्, जति सक्नुहुन्छ स्वैच्छिक आर्थिक सहयोग पनि गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको लागि यो याचना गर्यो। दर्शकवृन्द, यो याचना पुराना राजनीतिक दलहरूका निम्ति चुनौती बन्छ। फेरि यो यसैलाई पनि पछार्नको निम्ति हरेक किसिमका षड्यन्त्रहरू गर्न सक्छन्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो चुनौती बनिरहेको छ। सिद्धान्तनिष्ठ पुराना निकै इतिहास बोकेका राजनीतिक पार्टीहरूका निम्ति नयाँ उदाएको 3 वर्षको बालक एउटा पार्टी, यो पार्टी यिनीहरूको लागि चुनौती बनेको छ। यिनीहरूलाई किनाराकृत गर्ने, यिनीहरूलाई सिद्ध्याउने, यिनीहरूलाई निमोट्ने र यिनीहरूले गरेका कुकृत्यहरूको, भ्रष्टाचारजन्य क्रियाकलापहरूको एक एक छानबिन गरेर भ्रष्टाचारीहरूलाई जेलको काल कोठरीमा पुर्याउने प्रतिबद्धता यो पार्टीले लिन्छ। यो पार्टीलाई जनताको अपार समर्थन भइरहेको छ। दर्शकवृन्द, सबभन्दा पहिले यो दस्तखत अभियान, मतदानको लागि आह्वान र आर्थिक सहयोगको लागि आह्वान के हो, यसको वास्तविकता बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीकै जिम्मेवार व्यक्तित्व र रवि लामिछानेका प्रेस संयोजकको भूमिकामा आफूलाई प्रस्तुत गर्दै आउनुभएका प्रमोद नेउपाने उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ उहाँकै शब्दमा सुनौ पहिला।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना दिवस, तेस्रो स्थापना दिवसको अवसरमा एउटा अभियान घोषणा गरेको छ र त्यो अभियान त्यस यता 7 गते यता, असार 7 गते यता निकै उत्साहप्रद रूपमा देश विदेशमा त्यो अभियानमा सहभागिता बढिरहेको सूचनाले, खबरले, त्यसको जानकारीले हामी निकै उत्साहित। यो सक्रिय सहभागितामा थप मानिसहरूको बीचमा पुग्नेछ, देश विदेश सबैतिर यो अभियानले थप माहौल सिर्जना गर्नेछ भन्ने अपेक्षामा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियान, यसलाई हामीले त्यो नामाकरण गरेका छौँ, जनताको हस्ताक्षर अभियान। त्यो अभियानमा देश विदेशमा जहाँसुकै रहनु भएका नेपाली नागरिकले हस्ताक्षर गरेर रवि लामिछानेप्रति राज्यले प्रतिशोध साध्यो, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेको कुरामा म सहमत छु र यो अन्यायका विरुद्ध म रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले सञ्चालन गरेको अभियानमा सँगसँगै छु भनेर प्रतिबद्धता व्यक्त गर्ने यो एउटा अवसर पनि हो, यो एउटा माध्यम पनि हो र यो अभियानले त्यो अवसर यहाँहरूलाई ल्याएको छ, तपाईँहरू बीच ल्याइदिएको छ। त्यसकारणले पनि यो अभियानमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गरिरहेका छौँ। अभियानले रफ्तार लिइरहँदा, यसमा जनसहभागिता बढिरहँदा केही कन्फ्युजनहरू पनि, केही दुविधाहरू पनि देखिएका छन्। विशेषतः यो अभियानका दस्तावेजहरू, फर्महरू हामीले डिजिटल माध्यममा उपलब्ध गराएका छौँ। यद्यपि भौतिक रूपमा पनि नेपालभित्र सबै ठाउँमा पुर्याउने प्रयास गरिरहेका छौँ, त्यसका लागि अझै केही समय लाग्न सक्छ। यस अर्थमा डिजिटल माध्यम प्रयोग गर्दाखेरि केही दुविधा भएको, केही असहज भएको सूचनाहरू, जानकारीहरू हामीले निरन्तर प्राप्त गरिरहेका छौँ। त्यसकारणले त्यो कन्फ्युजन, त्यो दुविधा नहोस् भन्ने सन्दर्भकै लागि हामी अहिले लाइभमा उपस्थित भएर केही जानकारी सेयर गर्न प्रयास गरिरहेका छौँ। फर्मलाई अहिले रहनु भएको छ। हाम्रो विशेष आग्रह, यो फर्म तपाईँहरूले प्राप्त गरिसकेपछि सकेसम्म यो एउटा फर्ममा पुग्ने मान्छेहरूको हस्ताक्षर गरेर पठाइदिनु भयो भने हामीलाई त्यसको दस्तावेजीकरण गर्न, अभिलेखीकरण गर्न र त्यसलाई गन्न पनि सजिलो हुने थियो, त्यसलाई रेकर्ड राख्न पनि सजिलो हुने थियो। अहिले अधिकांश मानिसहरूले चाहिँ यो फर्म डाउनलोड पनि नगरी त्यही फर्म देखिने ठाउँमै बाहिरपट्टिबाट लेखेर पठाइरहनु भएको छ। फर्म डाउनलोड नगरी त्यत्तिकै चाहिँ टाइप गरेर, फोटोमा निकालेर टाइप गरेर त्यसरी पठाइरहनु भएको छ। हाम्रो आग्रह यो फर्म डाउनलोड गरेर त्यसलाई हस्ताक्षर गरेर फेरि फोटो खिचेर पठाउन सकिन्छ। कहाँ पठाउने भन्ने बारे म फेरि भन्नेछु। यो फर्ममा दुईवटा क्युआर कोडहरू छन्। एउटा क्युआर कोड जो दाहिनेतिर छ, मेरो दाहिनेतिर छ, यो सभापति रवि लामिछानेले जारी गर्नुभएको अपिल छ। यहाँ स्क्यान गर्दा उहाँले जारी गर्नुभएको अपिल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ र त्यो तपाईहरूले अध्ययन गर्न सक्नुहुनेछ। यो मेरो दाहिनेतिर, दाहिने हाततिर भएको हो। अर्को मेरो देब्रे हाततिर मैले देखाइरहेको छु, यो देब्रे हाततिर रहेको अर्को क्युआर कोड छ। यो चाहिँ रवि लामिछाने विरुद्ध राज्यले साझेको प्रतिशोध विरुद्ध रास्वपाले सुरु गरेको हस्ताक्षर अभियानमा तपाईहरू आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने, गच्छे अनुसार त्यो सहयोग गर्न चाहनुहुन्छ भने हामीले यति नै भनेका छैनौँ, यहाँहरूले जति सक्नुहुन्छ। यो चाहिँ ऐक्यबद्धताको अर्को एउटा माध्यम पनि हो। यो अभियान सञ्चालनका लागि यहाँहरूले सहयोग गर्नुभयो भने यो अभियान थप विस्तारित गर्न, धेरै मानिसहरूको बीचमा पुर्याउन हामीलाई सहज हुन्छ। यो एउटा अभियान देश विदेशमा सञ्चालन गर्नुपर्ने अभियान खर्चिलो पनि छ। भौतिक रूपमा पनि यस्ता सामग्रीहरू सबै नागरिकका बीच पुर्याउनु पर्नेछ। त्यसै गरी यो अभियान अन्तर्गत नै सभापति रवि लामिछानेले आफ्नो सचिवालय मार्फत सार्वजनिक गराउनु भएको अपिल यो लाखौं प्रति छाप्नुपर्ने परिस्थिति छ, त्यसका लागि पनि खर्च लाग्छ। त्यसकारणले हामीले यहाँहरूलाई आफ्नो गक्ष्य अनुसार चाहिँ यो अभियानमा सहयोग गर्न पनि आग्रह गरेका छौँ। तपाईहरूलाई कन्फ्युजन नहोस्, विभिन्न नामका क्युआर कोडहरू चाहिँ यो अभियानसँग जोडेर आउँछ कि भन्ने लाग्छ भने यही फर्ममा जे क्युआर कोड छ जुन तपाईहरूले rspnepal.org browse गरेपछि यो फर्म प्राप्त गर्नुहुन्छ, त्यसैमा चाहिँ प्राप्त हुने यो क्युआर कोड चाहिँ तपाईहरूले विभिन्न थरीका क्युआर कोड आउँछन्, ठगीको माध्यम पनि हुन सक्छ। अरू अरूले यो अभियानका लागि हामी पैसा उठाइरहेका छौँ भनेर भन्ने त्यस्तो कन्फ्युजन यहाँहरूलाई छ भने यही क्युआर कोड गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको खाता नेपाल बैंक लिमिटेडमा राष्ट्रिय स्वतन्त्र पार्टीले खोलेको ग्लोबल आइएमई बैंकमा खोलेको खाता चाहिँ यहाँ आउँछ र यहाँहरूले यही खातालाई आधिकारिक खाताका रूपमा हामीले सार्वजनिक गरेका छौँ। योभन्दा बाहेक हामीले यो अभियानका लागि अन्य कुनै क्युआर कोड आर्थिक सहयोगका दृष्टिकोणले अरू कुनै खाता सार्वजनिक गरेका छैनौँ। त्यसकारणले यहाँहरू अरू क्युआर कोड अरू खाताहरूप्रति चाहिँ सचेत रहन आग्रह गर्छु। यतापट्टि अपिल छ, यहाँहरूले यो फर्म डाउनलोड गरिसकेपछि क्रमशः 10 जना सकेसम्म यो फर्म खेर नजाओस् भन्ने हिसाबले पनि, यसको पुरापुरो सदुपयोग होस् भन्ने हिसाबले पनि कम्तीमा 10 जना, यहाँ 10 जनाको हस्ताक्षर गर्न पुग्छ। 10 जना हस्ताक्षर गरेर यो फर्मलाई फोटो खिचेर अथवा स्क्यान गरेर तपाईहरूसँग के सहज माध्यम छ त्यो गरिसकेपछि यो वाट्सएप नम्बर पनि छ, यहाँ वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ या मेल आइडी पनि छ, यो मेल आइडीमा पनि यहाँहरूले फोटो खिचेर, मेरो फेरि एउटा विनम्रतापूर्वक आग्रह छ कि यो फर्म डाउनलोड गरेर हातैले लेखेर हातैले हस्ताक्षर गरेर यो वाट्सएप नम्बर र यो मेल आइडीमा तपाईहरूले फोटो खिचेर पठाउन सक्नुहुन्छ। कमसेकम बरु 1-2 दिन तपाईले फर्म डाउनलोड गरेर राखेर कम्तीमा 10 जनाको हस्ताक्षर पुर्याएर पठाइदिनु भयो भने त्यसलाई अभिलेखीकरण गर्न पनि सहज हुनेछ, त्यसलाई गन्नका लागि पनि सहज हुनेछ। हाम्रो बाध्यता पनि यहाँहरूले बुझेर यो फर्मको पुरापुर सदुपयोग गरिदिनका लागि आग्रह गर्छु। यतातिर अपिल छ, यतातिर क्युआर कोड छ। त्यसपछि अरू यससँग सम्बन्धित अभियानसँग सम्बन्धित ब्यानरहरू पनि हाम्रो वेबसाइटभित्र छ। त्यसै गरी नाराहरू पनि हामीले वेबसाइटभित्रहरू राखेका छौँ। तपाईँहरूले आवश्यकता अनुसार त्यो वेबसाइटभित्र रहेको डाउनलोडभित्र प्रवेश गरेर तपाईँले चाहिँ ती सामानहरू, सामग्रीहरू, सभ्य दृश्य सामग्रीहरू प्रयोग गर्न सक्नुहुनेछ।
धेरै कन्फ्युजन चाहिँ फर्म कसरी डाउनलोड गर्ने र पठाउने भन्ने विषयमा भएका कारणले हामीले लाइभ मार्फत यो थप जानकारी दिएका हौँ। अन्तिममा फेरि भन्छु, rspnepal.org browse गरेपछि प्राप्त हुन्छ यो फर्म, सिधै आउँछ यो फर्म। अनि त्यसपछि डाउनलोड बटन त्यहाँ छ, त्यो डाउनलोड गर्ने बटन क्लिक गरेपछि यो फर्म डाउनलोड हुन्छ। अनि यहाँहरूले यसमा हस्ताक्षर गरेर फोटो खिचेर यहाँ उल्लेखित वाट्सएप नम्बर वा मेलमा पठाउन सक्नुहुनेछ। धेरैले कन्फ्युज भयो, यो प्राप्त हुन सकेन, तपाईँहरूले भनेको ठाउँमा पनि फर्म डाउनलोड भएन भनिरहनु भएका कारणले हामीले केही सहज, आजबाट केही सहज सुरुमै वेबसाइट आरएसपीको वेबसाइट खोल्ने बित्तिकै आउने गरी राखेका छौँ। अब यहाँहरूलाई पक्कै सहज हुनेछ। कृपया हामीले भनेका केही सन्दर्भहरूमा सचेत रहिदिन फेरि आग्रह गर्छु र यो अभियानलाई देश विदेशमा निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको योगदान, यहाँहरूको भूमिकाको हामी सधैँ उच्च प्रशंसा गरिरहनेछौँ र अझै यो अभियानलाई अझ लामो समय पनि लिएर जानु छ, धेरै नागरिकहरू बीच पुर्याउनु पनि पर्नेछ। त्यस कारणले पनि यहाँहरूको सक्रिय सहभागिता अझै अपेक्षित छ। यहाँहरूले यो अभियानमा देखाउनु भएको साथ, सहयोग, समर्थनका लागि धेरै धेरै धन्यवाद र हामी विभिन्न माध्यमबाट यहाँहरूसँग फेरि फेरि जोडिनेछौँ। अहिलेलाई यति नै।
त दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो, आर्थिक सहयोग पनि चाहियो, किनभने पार्टीलाई फन्ड त चाहिन्छ नै, आर्थिक फन्ड बिना पार्टी चल्न सक्दैन। त्यसकारण वैदेशिक रोजगारीमा गएका हुन् अथवा नेपालभित्रै बसेका हुन्, मतदान दिनेहरूले आर्थिक सहयोग पनि दिनु पर्यो र रवि लामिछाने विरुद्ध भइरहेको राज्यको ज्याजती राजनीतिक प्रतिशोधको विरुद्ध दस्तखत गरेर जनताको अदालतबाट रवि लामिछानेलाई न्याय दिनु पर्यो। यति माग हो रवि लामिछानेको तर्फबाट। जेलमा बसेर रवि लामिछानेले गरेको अपिलको आधारमा यो अभियान राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरिरहेको छ। दर्शकवृन्द, सबै राजनीतिक दलहरूका लागि मिसन 84 एउटा अभियानको रूपमा चलिरहेको छ। मिसन 84मा सबैले आफूलाई पहिलो नम्बरको राजनीतिक पार्टी बनाउने दाबी गरिरहेका छन्। नेपाली काङ्ग्रेसको त्यो दाबी त हुने नै भयो, नेकपा एमालेको पनि त्यही दाबी छ, नेकपा माओवादी केन्द्रको त्यही दाबी छ। तर सतहमा पुगेर यदि विश्लेषण गर्ने हो भनेपछि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रले अहिलेसम्म गरेका क्रियाकलापहरूलाई सुधार्ने कुनै सङ्केत देखाएनन्। के कारणले जनतामा असन्तुष्टि विस्फोट भइरहेको छ? किन जनता गणतन्त्रप्रति नै आक्रोशित बने? किन जनता पुराना राजनीतिक दलका नेताहरूलाई देख्दा बित्तिकै चोर देश छोड भनेर नारा लगाउन थालेका छन्? यो गम्भीरतापूर्वक विश्लेषण गर्नतर्फ नेपाली काङ्ग्रेसले पनि जानेन, नेकपा एमाले पनि जानेन, नेकपा माओवादी केन्द्रले पनि जानेन। 84को चुनावी अभियानका निम्ति जनताका बीचमा पुग्ने सबै राजनीतिक दलका नेताहरूको एजेन्डा यति छ। किन पुग्नु पर्यो जनताका बीचमा? सत्तामा रहेको बेला जनतालाई सम्बोधन गर्ने गरिकन, जनताप्रति जवाबदेही बन्ने गरिकन परिणाम दिनुहोस् न तपाईँहरूले, त्यति भए पुग्छ। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सरकार छ। गाउँ गाउँमा लुटेराहरूले जनतालाई लुटिरहेका छन्। ती लुटेराहरूलाई कारबाही गर्न सरकारले सकिरहेको छैन। जनताले असुरक्षा महसुस गरिरहेका छन्। अझ लघुवित्तबाट, मिटर ब्याजीबाट, सहकारी सञ्चालकहरूबाट, बैंक र वित्तीय संस्था सञ्चालकहरूबाट जनता लुटिएका छन्। स्कुल सञ्चालक, कलेज सञ्चालकहरूबाट जनता लुटिएका छन्। वैदेशिक रोजगार व्यवसायीहरूबाट जनता लुटिएका छन्। अस्पताल सञ्चालकहरूबाट जनता लुटिएका छन्। कसले दिने न्याय? सबै पारदर्शी छ। लुटेराहरू फुक्का फाल हिँडिरहेका छन्। लुटेराहरूका विरुद्धमा कुनै निकायमा गए पनि उजुरी लाग्दैन। सबभन्दा डरलाग्दो विषय यही हो। अनि प्रहरी कार्यालयमा उजुरी लाग्दैन, प्रमुख जिल्ला अधिकारीको कार्यालयमा उजुरी लाग्दैन, जिल्ला शिक्षा अधिकारीको कार्यालयमा उजुरी लाग्दैन, मेन पावर व्यवसायी महासंघमा उजुरी लाग्दैन। कहाँ जाने त उजुरी गर्न? मन्त्रालयमा पहुँच हुँदैन, मन्त्री कहाँ पुग्न त सक्दै सक्दैनन् सर्वसाधारण, किनभने सिंहदरबारको फलामे गेट सर्वसाधारणको लागि बन्द छ। मन्त्रालयमा कसरी पुग्ने? यो परिस्थितिबाट जनता गुज्रिरहेको अवस्था छ। यो अवस्थाबाट जनतालाई मुक्ति कसले दिने, न्याय कसले दिलाउने? राज्य सत्ता सञ्चालकहरूले होइन र? त नेपाली काङ्ग्रेसले र नेकपा एमाले राजनीतिक आदर्श के हो? संविधानले के निर्दिष्ट गरेको छ? कानुनले के व्यवस्था गरेको छ? त्यसतर्फ ध्यान पुर्याउने कि नपुर्याउने, यो गम्भीर विषय त हुँदै हो।
तर राजनीतिक दलका नेताहरूले के गर्छन् त भनेपछि जनताका बीचमा अभियान, जनतासँग काङ्ग्रेस, जनतासँग एमाले, जनतासँग माओवादी केन्द्र, यस्ता खालका अभियानले जनताका बीचमा पुर्याएर जनताबाट धिक्कार बाहेक अरू पाउने केही पनि होइन। जनताले भोलि मत देलान् भनेर आश गर्ने अवस्था होइन दर्शकवृन्द। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले 4 महिना रवि लामिछानेलाई गृह मन्त्रालयमा पठायो, गृहमन्त्रीको जिम्मेवारी वहन गरे। उनले 25वटा फाइल खोल्दै थिए, बारम्बार उनले उद्घोष गर्दै आए, आयोग गठन गर्ने तयारी गरिरहेका थिए, त्यसलाई किन अवरोध गरियो? जनताले त बुझेका छन् नि यो। जनतासँग काङ्ग्रेस पुगे पनि, जनतासँग एमाले पुगे पनि, जनतासँग माओवादी पुगे पनि, रवि लामिछाने पुग्दै नपुग्दा पनि जनता समक्ष यो कुरो पुगिरहेछ कि रवि लामिछानेले 25वटा भ्रष्टाचारका फाइलहरू खोल्दै थिए, काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले रोक्यो। त्यही फाइल खोल्न लागेकै कारणले काङ्ग्रेस र एमाले रवि लामिछानेलाई सत्ताच्युत गर्नको निम्ति गठबन्धन गरे। यो त आम नेपाली जनताले पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी गाउँमा पुग्नै पर्दैन, जनताका घर घरमा पुग्नै पर्दैन, बुझाउनै पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले जो अभियान ल्याएको छ दस्तखत अभियान, यो दस्तखत अभियान भनेको हावा हुन्डरी हुरी हो, देशका कसिङ्गरहरूलाई उडाउने एउटा गजबको अभियान बन्ने छ। रवि लामिछानेले जेलभित्रबाट गरेको यो दस्तखतको निम्ति अपिल, दस्तखतको निम्ति अपिल, हतकडी लगाइएका हातहरू देखाउँदै ती हातहरूले जनताको सहयोग माग गरिरहेको छ। यो कुन व्यवस्था हो? लोकतान्त्रिक गणतन्त्र। लोकतान्त्रिक गणतन्त्रमा म यति अन्यायमा परेको छु, जनता जनार्दन, मैले कुन सहकारीबाट कति लाख, कति करोड, कति अरब रुपियाँ मैले अपचलन गरेँ, मलाई त्यो फेरिस्त देखाइयोस्, मलाई त्यो मैले अपचलन गरेको प्रमाण देखाइयोस्, म शोधभर्ना गर्न तयार छु। रवि लामिछानेले भनिरहेका छन्। प्रमाण छैन, प्रमाण देखाउन सकिँदैन। अनि जिल्ला अदालतबाट चर्को धरौटी माग गरियो, त्यो तिरेकै थिए। उच्च अदालतबाट जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनियो, के को लागि जेलमा? जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने के को लागि? प्रमाणहरू नष्ट गर्ने सम्भावना भयो भने अथवा अपचलन गरेको बजेट रकम बिगो अत्यधिक छ भने जेलमै बसेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने अवस्था हुन्छ। रवि लामिछानेको हकमा के त के हो अपराध? छैन। त्यसकारण रवि लामिछानेले जनताको अपार समर्थन पाइरहेका छन्। दस्तखत अभियानले एक किसिमको चमत्कार सृजना गरिरहेको छ, चमत्कार देखाउँदैछ। यत्रो जनलहर देखा परेको छ कि रवि लामिछानेलाई जेलबाट मुक्त गराउनको निम्ति रवि लामिछाने विरुद्ध अन्याय भयो, राज्यले अन्याय गर्यो, अदालतबाट पनि रवि लामिछानेले न्याय पाएनन्, त्यसकारण हामी जनताको समर्थन रवि लामिछानेको पक्षमा छ भनेर आइरहेका छन्। अब अर्थ सङ्कलन कति हुने हो यो हेर्न बाँकी छ। 2-3 महिना कति अवधिको अभियान हो यो। जताततैबाट पैसाको सहयोग पनि आइरहेको छ, मैले सुनिरहेको छु, जानकारी पाइरहेको छु मैले। दस्तखतको त ओहिरो नै लागिरहेको छ। यो दस्तखत अभियानले यो मतदान गर्ने प्रतिबद्धता पनि हो। यो जतिले दस्तखत गर्छन् उनीहरूले रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका जनप्रतिनिधिहरू जो उम्मेदवारहरू हुन्छन् उनीहरूको पक्षमा मतदान गर्ने त निश्चितै छ। त्यो अवस्था विकसित हुँदैछ। त्यसले गर्दा अरू राजनीतिक दलका नेताहरूले के गर्ने, सत्तामा पुगेका राजनीतिक दलका नेताहरूले के गर्ने, नेपाली काङ्ग्रेसले नेकपा एमाले के गर्ने, जनतालाई न्याय दिने कि नदिने सजिलो छ त। रवि लामिछानेले मागेको के हो जनतासँग? जे रवि लामिछानेले मागिरहेको छ अहिले सत्तामा रहेकाले त दिन सक्ने हो नि त जनतालाई। दिनुहोस्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्तामा भएको कारणले गर्दा जनतालाई के आवश्यकता छ त्यो दिनुहोस्। सहकारीबाट लुटेको पैसा फिर्ता दिनुहोस्। रविलाई थुनेर त आउँदैन नि। रविलाई जेलमा थुनेर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता भयो कतै? 200-400 2-4 हजार फिर्ता भयो कतै? जो 5वटा सहकारी प्रकरणमा रविलाई थुनामा राखिएको छ, यी 5वटा सहकारीका बचतकर्ताहरूले रकम फिर्ता पाए कि पाएनन्? गम्भीर बन्नुहोस् प्रधानमन्त्री केपी ओलीजी, गम्भीर बन्नुहोस् रमेश लेखकजी र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माजी। तपाईँहरू गम्भीर बन्नुपर्छ, होइन भने तपाईँहरूलाई अब आँधीले उडाउँछ, आँधी आउँदैछ। जनतामा एउटा वैकल्पिक शक्तिको रूपमा देखा पर्दैछ। अझ त्यसमा पनि म सुन्दैछु कि राष्ट्रिय स्वतन्त्र पार्टीसँग धेरै अरू सानातिना पार्टीहरू र स्वतन्त्र व्यक्तित्वहरू पनि जोडिँदैछन्। सबै जोडेर एउटा बृहत आकारको पार्टी बन्ने सम्भावना पनि बलियो बन्दै गइरहेको छ। एकजना रवि लामिछाने विरुद्धको राजनीतिक प्रतिशोधपूर्ण व्यवहारले गर्दा स्थापित सिद्धान्तनिष्ठ इतिहास बोकेका पार्टीहरूको सङ्कट चुलिँदैछ, अस्तित्व धरापमा पर्ने सम्भावना बलियो भइरहेको छ। त्यसकारण सबै संसदवादी धारका राजनीतिक दलका नेताहरूले सिद्धान्तनिष्ठताको आवरणमा जनताले विश्वास गरिरहन्छन् भन्ने मान्यतामा रमाएर बस्नु, आत्मरतिमा बस्नु नितान्त गलत हुनेछ। तपाईहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।